हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, सही कर्म गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ ब्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म एकदम बिरामी छु, बोल्न पनि सकेको छैन। अनि किनभने बिरामी छु धेरै, अनि के गरौँ के गरौँ जस्तो भयो, अनि छटपटी जस्तो भयो, अनि त्यही भएर अनि म भिडियो बनाउँदैछु गाइज। अनि म चाहिँ एकदम रोगी छु कि मान्छे, अनि कहिले के हुन्छ कहिले के हुन्छ है, अनि त्यस्तै भएको के गाइज। शरीर एकदम शरीरै गल्छ है, शरीरमा एनर्जी भन्ने केही पनि आउँदैन गाइज। के भएको, शरीरै गलेर लथरक्कै शरीर भएर है कति गाह्रो हुन्छ मलाई चाहिँ, यत्तिकै बस्न पनि कति गाह्रो भयो। अनि बिहान छोरीलाई बल्ल बल्ल खाना पकाएर खाएर बाबुलाई नानीलाई स्कुल पठाएँ। अनि त्यसपछि अहिले भैँसी बाख्रालाई घाँस पनि थिएन नि त, अनि त्यही भएर बल्ल बल्ल बुट्टामा चढेर, नेमाराको बुट्टामा चढेर अनि नेमारा काटेँ। अनि त्यसपछि भैँसी सारेँ गाइज, बाख्रा सारेँ। अनि अहिले घाममा बसेको छु। अनि के गरौँ कसो गरौँ भएर कति छटपटी भयो के, अनि त्यही भएर भिडियो बनाएको। के भएको गाइज, यसो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु है। यस्तो शरीरै गल्छ शरीरै गल्छ है, अब यत्तिकै हो, म त केही गर्न सक्दैन भन्ने बनाउँछ के गाइज। किन हो अनि म चाहिँ रोगी भनेको सानैदेखिको रोगी हो। अहिले चाहिँ औषधि खान लागेको 4 वर्ष भयो। अनि औषधि खाएको त छु, तर पनि औषधि सकियो, अनि त्यही भएर फेरि यस्तो हुन्छ के गाइज। औषधि हुँदा र खाँदा पनि यस्तै भएको के आजकल मलाई। अनि के भएको है मलाई केही थाहा छैन गाइज। शरीरै गल्छ, केही गर्न सक्दैन, सुस्केर मात्रै आउँछ। के भएको यस्तो, केही गर्न पनि सकेको छैन। यहाँ चतेला बनाउने भनेर अस्ति नै बाटो राखेको छु, यही पनि बनाउन सकेको छैन, केही गर्न सकेको छैन गाइज। म त यस्तो गाह्रो भएको छ, के गर्ने। कहिलेकाहीँ त्यस्तो टेन्सन लाग्छ कि है, म केही भयो भने मेरो बालबच्चा के होला भन्ने हुन्छ कि, लास्टै टेन्सन लाग्छ, काम गर्न पनि सक्दैन, के भएको है, अचम्मै भएको गाइज मलाई। अझ यहाँ छोरीलाई लिन जान त्यसै छ, स्कुलमा 1 बजे छोरीलाई लिन जानुपर्छ। छोरीलाई लिन नै जान नै सकेको छैन गाइज, सकुला जस्तो नि लागेको छैन, कसरी छोरीलाई लिन जाने हो थाहा छैन। खाना खाए बल्ल बल्ल एक गाँस भात त खाएँ, भाँडा धुनै सकेको छैन गाइज, के गर्नु है। यस्तै छ गाइज, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि किनभने मलाई एकदम भिडियो बनाउन रहर लाग्छ के, अनि भिडियो बनाऊँ बनाऊँ भन्थ्यो, अनि त्यही भएर आजकल यसो बनाऊँ भनेर लागेको, सन्चै हुन्न, बिरामी भइरहेको छु है, के भएको होला यस्तो। त्यही भएर म त केही गर्न सकेको छैन गाइज। अब यहीँ घाममा एकछिन सुत्न पर्ला, अनि छोरीलाई लिन जान सक्छु कि सक्दैन थाहा छैन गाइज। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि धेरैभन्दा धेरै साथ दिनुहोला भनेर भन्न चाहन्छु। Bye bye guys.